ktmvoice.com तपाईको आफ्नै आवाज।
voice.com, तपाईँको आफ्नै आवाज।
नमस्कार, केटीएम भ्वाइसमा स्वागत छ। उपस्थित छु महेन्द्र साई। पछिल्लो समय अब बजेट ल्याउने तर्खरमा रहेको अवस्थामा बजेट कस्तो आउनुपर्छ, बजेटले निजी क्षेत्रलाई कसरी समेट्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले बहस र छलफल चलाउँदै आएका छौँ। यही विषयमा कुराकानी गर्नका लागि नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य कमला श्रेष्ठसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम आराम छ, सब ठिक छ।
के छ दिदी, अब व्यवसायको अवस्था के छ अहिले? पछिल्लो समय व्यवसायको अवस्था के छ, व्यवसायहरूको समस्याहरू के छन्, यहीँबाट सुरु गर्छु।
कुन व्यवसायको हँसिलो देख्नु भएको छ र है? कुन व्यवसाय हँसिलो अनुहार एकदमै खुसी मुडमा कुनै पनि व्यवसाय छैन। चाहे ती साना हुन्, चाहे मझौला हुन्, चाहे ठुलो उद्योगी व्यापारी नै हुन्, कुनै पनि व्यवसायीहरू खुसी छैनन्, सन्तुष्ट छैनन्। माहौल भनेको जस्तो भएको छैन। यो सबै जनजाहेरै हो, सबैलाई जानकारी भएकै कुरा हो।
अहिलेको यो जुन तपाईँले भन्नुभयो, यो अवस्था आउनुको कारणहरू चाहिँ के होला? जस्तै आर्थिक मन्दी भनिएको छ, कोभिडदेखि नै हामी समस्यामा थियौँ। कोभिड बढी हानिकारक भयो अथवा आर्थिक मन्दी बढी हानिकारक भयो?
होइन, यो चाहिँ रिलेटेड कुरा भयो नि। जब दैविक प्रकोपहरू धेरै आयो नि त, यो त संसारै डामाडोल गर्ने अवस्थामा भयो।
हजुर
अब जस्तो तपाईँलाई भनौँ, कोभिड भयो, त्यसपछि नाकाबन्दी भयो, त्यसपछि भुइँचालोका कुराहरू आए, अनि हुँदै गएपछि त व्यापार त्यसै खस्किँदै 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 गइरहेको अवस्था भयो नि त।
हजुर।
अनि त्यसलाई फेरि उठाउन, उत्थान गर्नलाई त धेरै गाह्रो भयो नि। धसिएको व्यवसायलाई उत्थान गर्नु भनेको फेरि पुनर्जन्म लिनु भन्ने जस्तो अवस्थामा आउँदाखेरि त अब त्यतिखेर एक त व्यवसाय धराशय भइरहेको छ, त्यहाँमाथि नेपाल सरकारलाई पनि अब त्यति साह्रो सिरियसली चासो लिएर गइरहेको अवस्था पनि देखिएन। व्यवसायीहरूलाई कसरी उत्थान गर्नु, उद्योगिक व्यवसायीहरूलाई कसरी अगाडि प्रवर्धन गर्नु, यी व्यवसाय धराशय भएका छन् यिनीहरूलाई कुन कुन किसिमका फेसिलिटी दिने, सुविधा सहुलियतहरू दिने भन्ने योजना नै भएन, सोचै भएन कि सरकारको पनि। र यो आफ्नै एउटा भनौँ न परिश्रम, आफ्नै मेहनत नै व्यवसायीहरूको रहिरह्यो कि आफै जबरजस्ती उनीहरूले चाहिँ जसरी हुन्छ यसलाई सस्टेनेबल बनाउनुपर्छ, यसलाई चाहिँ नि सुचारू रूपले सञ्चालन गर्नैपर्छ भन्ने एउटा आफ्नो मनोबल, आफ्नो एउटा इच्छा शक्ति अथवा आफ्नो आत्मदृढ विश्वासले मात्रै यो व्यवसायीहरू अगाडि बढिरहेको अवस्था छ। र त्यतिखेरको बिचमा देख्नुभयो सबभन्दा यो प्रकोपले नै हामीलाई धराशायी बनाएको हो। त्यहाँमाथि पछिल्लो समयमा अब ल न त भनेर जेन तेन खुट्टा टेक्दै आइरहेको अवस्थामा पनि एक्कासी यस्तो ब्याज दर बढाइदियो। तपाईँहरू सबैलाई जनजाहेर छ, हामी उद्योग व्यवसायीहरू यति लागिरहेका छौँ, यति परिरहेका छौँ, एभ्रिडे जस्तो हाम्रो मिटिङ भइरहेछ, पहल भइरहेछ, प्रधानमन्त्रीदेखि लिएर भुपुवालादेखि लिएर सबै जति पनि संवैधानिक अङ्गमा जति पनि बस्नु भएको छ, जहाँ जहाँ जुन जुन निकायमा पुर्याउनु पर्ने आवाज हो उद्योगिक व्यवसायीहरूले पुर्याइरहेको छ। तर एक कानले सुन्ने अर्को कानले उडाउने जस्तो किसिमको मात्रै भइरहेको छ कि यसो थुपथुप थापथाप पारेर अलिअलि दिएको जस्तो, अलिअलि यसो सहुलियत दिएको जस्तो गर्ने, फेरि त्यसपछि चाहिँ आफ्नो टाइट छँदैछ कि। मेन कुरा चाहिँ स्थायित्व भएन। यो जुन कर्जा दिने कुराहरूमा छ नि, ब्याज दर स्थायित्व नभएको कारणले हामी धेरै नै पीडित भइरहेको
अब जस्तै राज्यले जुन हामी 80% योगदान छ अर्थतन्त्रमा निजी क्षेत्रलाई, किन यस्तो गरेको होला?
छौँ।
किन राज्यले चाहिँ निजी क्षेत्रलाई अलिकति प्रोत्साहन गर्न नसकेको होला?
होइन, राज्यले जहिले पनि निजी क्षेत्रलाई चाहिँ चोर फटा यिनीहरू चाहिँ नि एकदम ठगी व्यवसायीहरू भन्ने एउटा जुन मानसिकता छ नि, यो नै उसकोमा एउटा हाबी भइदियो के, हाबी भइदियो। ए बाबा, उद्योगिक व्यवसायी भनेको मेरुदण्ड हो नि, सरकारलाई चाहिँ नि यत्रो राजस्व चाहिँ नि बुझाइरहेको छ, यो नै धराशय भयो भने त आर्थिक स्तर कसरी उत्थान हुन्छ? यो कुरो किन नबुझिरहेको, एकदमै इग्नोर गरिरहेको हुन्छ कि हामी व्यवसायीहरूलाई, उद्योगिक व्यवसायीलाई चाहिँ साँच्चै भन्यो भने आफ्नो राजनीतिक अस्थिरताले गर्दाखेरि उनीहरू आफै नै अलमल भइरहेको अवस्थाले गर्दाखेरि पनि हामीप्रति त्यति साह्रो सिरियसली गइरहेको छैन, हामीले त्यति राम्रो दृष्टिले हेरिरहेको पनि छैन। हामी साँच्चै भन्यो भनेदेखि सहुलियत सुविधा दियो, यतापट्टि अलिकति मैत्री वातावरण गराइदियो, लगानी गर्नलाई पनि मैत्री वातावरण गराइदियो भने सबै इच्छुक छन् के यहाँ गर्नलाई, त्यति जोस जाँगर पनि छ, क्यालेबर पनि छन्, क्यापेबल पनि छन्, गरिरहेका पनि छन् व्यवसायीहरू।
तर राज्यको चाहिँ नि दृष्टि, हेर्ने हेराइ, सोच्ने सोचाइमा बिल्कुलै परिवर्तन आउन सकेको छैन। यो विडम्बना भन्नुपर्छ। विडम्बना पनि कस्तो भनेदेखि राज्य कसलाई भन्ने, सरकार कसलाई भन्ने। आज एउटा सरकार बनेर आउँछ, भोलि ढलिहाल्छ, त्यसलाई बुझाए बुझाए फेरि अर्कोलाई बुझाउँदा टाइम लाग्छ।
अर्को
फेरि सबै विज्ञहरू पनि छैनन्। राजनीतिक क्षेत्रमा प्रवेश गरेका व्यक्तिहरू जो छन् तिनीहरूले त उद्योगी व्यवसायीहरू भनेको चाहिँ अझ विशेष गरी त हामी के भन्छौँ भने साना मझौला व्यवसायी भनेको मेरुदण्ड हो, यिनीहरू भनेको ब्याकबोन हो। हामी भनेको त्यो साना मझौला व्यवसाय गरेको व्यक्तिहरू यस्तो हुनुपर्छ जो ग्रासरुट लेभलबाट चाहिँ स्ट्रगल गरेर आएर एउटा मुकाममा पुगेको हो नि त तिनीहरू। भने त्यो विषयमा विज्ञ नै छैन उनीहरूलाई, उनीहरूलाई त्यो अनुभवै छैन, फिलिङ नै छैन भने त्यसलाई सपोर्ट कसरी गर्छ? त्यसैले गर्दा त्यो क्षेत्रमा विज्ञ विज्ञ व्यक्तिहरू चाहिँ आउनु पर्यो र त्यो विज्ञ व्यक्तिहरूले विज्ञसँग नै सल्लाह सुझाव दिनु पर्यो। उद्योगी व्यवसायीहरू त उद्योगी व्यवसाय गरेर आएका चाहिँ राजनीतिक क्षेत्रमा पसेका मान्छेहरूले नै त्यसलाई दिन सक्छ। खालि जङ्गल पसेँ जेल पसेँ भन्नेहरूलाई त कसरी उद्योगी व्यवसायीहरूको चाहिँ मर्म व्यथा कथा बुझ्छ?
मर्म
बुझ्दै बुझ्दैन नि। यो कारणले हामीलाई सधैँभरि चाहिँ एट्याक भइरहेकै कारण यो हो।
जस्तो पछिल्लो समय व्यवसायहरूलाई सबैभन्दा समस्या भएको विषय चाहिँ बैङ्कको ब्याजदर। यो बैङ्कको ब्याजदर बाहेकका अरू समस्याहरू के छन्? बैङ्कको ब्याजदर त समस्या छ, एकदम समस्या भएर व्यवसायहरू सडकमै आन्दोलितै हुनुपर्ने अवस्था, आत्महत्यै गर्नुपर्ने अवस्था आइसकेको अवस्थामा यो बाहेक अरू समस्याहरू चाहिँ व्यवसायका के छन्?
ब्याङ्क दर त एउटा पहिलो, किनभने आर्थिक स्थिति जबसम्म अब अर्थ छैन, इकोनोमिक हामीलाई चाहिँ नि सुविधा सहुलियत दिँदैन भने हामीले गर्न केही पनि सक्ने अवस्था छैन। जहिले पनि ब्ल्याक लिस्टमा ल्याइदिया हुन्छ, कहिले चाहिँ धर्ना डुकसिदिएको हुन्छ भनेपछि त्यो मेन कज यो भयो। अर्को कुरा भनेको जुन आयात छ नि, आयात गर्ने हामीले चाहिँ इम्पोर्ट जुन गर्छौँ नि, त्यसलाई रोक्ने रोकथाम गर्ने चाहिँ नि कुनै पनि निकायहरू पनि भएन र त्यहाँबाट यिनीहरूले नै बढी अब खाने जहाँ बढी पाइन्छ त्यतातिर बढी ध्यान दिने हुने नि। त्यसले गर्दा आयातप्रति यिनीहरू बढी सक्रिय भएको देखिन्छ कि निर्यात हामीलाई गराउनलाई जुन सुविधा सहुलियत दिनुपर्ने हो त्यो भइरहेको अवस्था छैन। कच्चा मालहरू जुन चाहिँ हामीले चाहिँ युज गर्छौँ त्यसप्रति अलिकति भ्याट सुविधाहरू पनि त्यतातिर दियो भने त्यसरी पनि हामी गर्न सक्छौँ, त्यो पनि अवस्था छैन। र जुन आयात क्रम बढ्दैछ भने मार्केटिङको अवस्था धेरै नाजुक छ कि किनभने थर्ड कन्ट्रीहरू हाबी भइसकेपछि त हामीले चाहिँ यो थर्ड कन्ट्रीबाट ल्याएका जुन लुकी छुपी ल्याएका प्रडक्टहरू त्यो वस्तुहरू त कम्पिटिसन गर्न सक्दैन नि त आफ्नो मुलुकमा उत्पादन भएकाहरू त त्यो डेफिनेटली त्यो त कस्टली हुन जान्छ। अनि कम्पेयर गर्दाखेरि त अब कन्ज्युमरहरूलाई त जुन सस्तो छ त्यसैलाई युज गर्ने भए भनेपछि स्वदेशी उत्पादनलाई पनि यिनीहरूले प्रवर्धन गरिरहेको अवस्था त्यति देखिँदैन होइन। त्यो भइदियो भनेदेखि चाहिँ कमसेकम हामी स्वदेशी उत्पादन गर्नेहरू उत्पादकहरू पनि अलिकति हौसला हुन्थ्यो होला र त्यो चाहिँ नि अलिक कन्ट्रोल गर्नुपर्ने जुन छ नि बोर्डर साइड जुन चाहिँ छ त्यसलाई अलिक कन्ट्रोल गर्न सकिएको अवस्थामा अलिक निजी व्यवसायीहरू हाम्रो स्थानीय तहमा अलिक माथि उठ्थ्यो कि भन्ने एउटा त्यो पनि कमी कमजोरी त्यहाँ छ। अर्को कुरा चाहिँ नि अब अनहेल्दी कम्पिटिसन छ, मार्केट एकदमै अनहेल्दी कम्पिटिसन छ। जो पनि जसले पनि जता जुन कुनाबाट पनि लिएर आएर व्यापार गरिरहेको अवस्था छ। त्यसको अनुगमन पनि असाध्यै फितलो छ। अनुगमनको अभावले गर्दाखेरि पनि हामी धराशय नै भएको छौँ। त्यो चाहिँ मेन कारण यो पनि हो।
जस्तै यहाँभन्दा पहिला पनि बैङ्कको ब्याजदर बढेको थियो, तर त्यो बेलामा चाहिँ व्यवसायहरूको जुन व्यापार थियो त्यो व्यापार चाहिँ भइराखेका कारणले त्यति उग्र रूप लिएन। अहिले पछिल्लो समय चाहिँ बैङ्कको ब्याजदर बढ्यो तर व्यापार चाहिँ बढ्न नसकेका कारणले पनि यो अवस्था आयो भन्ने पनि सुनिन्छ।
व्यापारमा पनि यही कारण हो कि अनहेल्दी कम्पिटिसन। व्यापारीहरू पनि यस्तो भइदियो कि आज मैले एउटा कुनै व्यापार कन्सेप्ट ल्याएँ, सोच ल्याएँ, मैले गरेँ, स्टार्ट गरेँ, त्यसको कपी फेरि अर्कोले गरिरहेकै हुन्छ, त्यसको कपी अर्कोले गरिरहेको हुन्छ। भनेपछि त्यहाँ के भइदियो भने मार्केटमा अनहेल्दी कम्पिटिसन पनि भइदियो र अनि प्राइसिङहरूमा पनि त्यहाँ डिस्कस त्यसमा पनि पर्न गयो। भनेपछि हामी एकअर्कामा पनि अलिकति यो अनहेल्दी कम्पिटिसनले गर्दाखेरि अलिकति खस्केको अवस्था पनि छ। अनि न्यारो त छँदैछ, मार्केट त न्यारो साँघुरो नै छ। अनि त्यो अब एकदमै ठुलो मार्केट भइदिए पो जसले जति उत्पादन गरे पनि जे गरे पनि त्यो लैजान सकिन्छ। भनेपछि त्यसलाई चाहिँ कन्ट्रोल गर्ने निकायहरू पनि त्यति साह्रो भएको अवस्थामा छैन। र अनहेल्दी भन्नाले कसो भनेदेखि व्यवसाय पनि जसले जहाँ जसरी पनि गरिहाल्न पाउने त्यो कुनै क्राइटेरिया मापदण्ड त्यहाँ पनि नभएको कारणले पनि अलिकति हामी आफै पनि खस्केको अवस्था छ। र अर्को कुरा चाहिँ जस्तो नेपालमा केन्द्र सेन्ट्रलमा मात्रै धेरै कुराहरू सीमित भइरहेको अवस्था छ कि हेर्ने हो भनेदेखि सातै प्रदेश भन्छौँ र सातै प्रदेशमा खासै न त निजी क्षेत्रले त्यहाँ पुर्याउन सकेको छ ध्यान, न चाहिँ गभर्मेन्टले पुर्याउन सकेको छ। त्यसले गर्दाखेरि पनि यो खस्केको अवस्था चाहिँ छ। यतिले मात्रै त कहाँ बन्छ त व्यवसायहरू, कहाँ बन्छ त? उद्योग व्यवसाय अगाडि लैजानु पर्ने, बनाउनु पर्ने, त्यसलाई प्रवर्धन गर्नुपर्ने भन्ने कुरामा चाहिँ अलिकति हामीलाई सरकारले पनि निजी क्षेत्रलाई सुविधा सहुलियत, एउटा इन्करेज मोटिभेसन, एउटा माहौल वातावरण बनाइदिएको खण्डमा चाहिँ केही हदसम्म हामी पनि उभिन सक्थ्यौँ कि भन्ने चाहिँ हो। नत्र भने दिनानुदिन क्लोज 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 बन्दै बन्दै बन्द बन्द गर्ने अवस्थामा धेरै छन्, खोल्ने, अगाडि बढाउने, सुरुवात गर्ने धेरै अभाव छ, धेरै कमी छ यसमा।
अब पछिल्लो समय यो समग्र व्यवसायको कुरा भयो, यो सौन्दर्य कला व्यवसाय जुन छ, यो सौन्दर्यको व्यवसाय, यसमा चाहिँ के छन् समस्याहरू, पछिल्लो समय के समस्याहरू चाहिँ भोगिराख्नु भएको छ तपाईँहरूले?
एक्चुअली सौन्दर्यकला व्यवसायी सङ्घ भनेको चाहिँ नि अहिले पछिल्लो समय भने मैले 45 वर्ष भयो यो सेक्टरमा इन्भल्भ भएको। 45 वर्ष अगाडिको स्थिति र अहिले त अब आकाश जमिनको फरक त आफ्नो ठाउँमा छँदै नै छ। त्यतिखेरको भोगाई भनेको चाहिँ छँदै थिएन, नभएको अवस्थामा ल्याउँदाखेरि के हो कसो हो भनेर नौलो विषयवस्तु भएको कारणले गर्दाखेरि निकै हम्मे हम्मे नै पर्थ्यो। मान्छेलाई बुझाउन, सम्झाउन, काउन्सिलिङ गर्न, मार्केटिङ गर्न धेरै गाह्रो थियो। तर पछिल्लो समयमा अब यो म आफ्नै अनुभव हो, अब 8-10 वर्षदेखि यता चाहिँ मसरुमिङ भइदियो धेरै है। समस्या चाहिँ वास्तवमा त्यहाँ न त गभर्मेन्टले कहिले हामीलाई हेरेको छ, न उसको भरमा हामी परेका छौँ। यो जे गर्छौँ आफ्नै स्किल, आफ्नै सिपलाई अगाडि बढाएर हामी आफै सस्टेन भएको छौँ, आफै स्ट्यान्ड गरिरहेका छौँ। यसमा गभर्मेन्टले कहिल्यै पनि कुनै किसिमको सुविधा दिएको चाहिँ छैन यसमा 100%। तर पछिल्लो समयमा हामीलाई यहाँ कहाँनिर खड्किरहेको छ भने जुन क्वालिटी आउनुपर्ने त्यो चाहिँ नआएर क्वान्टिटी मात्रै आइदियो कि क्वालिटी नहुनाले यो खेलवाड बढी भइरहेको जस्तो छ होइन। जे भए पनि हामी त कस्मेटिकहरू युज गर्छौँ, केमिकलहरू युज गर्छौँ, यो धेरै सेन्सिटिभ काम हो, कुरा हो, बुझाउनु पऱ्यो, स्किनसँग खेल्नुपर्छ, केमिकलसँग खेल्नुपर्छ। त्यसले गर्दाखेरि स्वदेशी उत्पादनलाई अलिकति प्रवर्धन गर्न पाए पनि हुन्थ्यो, त्यो पनि हुन सकेको छैन। बाहिरी मुलुकबाट ल्याएका प्रडक्टहरू छन्, कस्मेटिकहरू छन्, ती धेरै चाहिँ नि लोएस्ट प्राइसका छन्, धेरै डुप्लिकेट मार्केट छ, धेरै डेट एक्सपायर सामानहरू पनि युज गराइरहेका छन्। त्यसले अलिकति हानि नोक्सानी पुर्याइरहेको अवस्था छ। भनेपछि अर्कोतिर मापदण्ड हुन्छ नि, खोल्दाखेरि यो चाहिँ नि प्रक्रिया पुर्याउनुपर्छ, सलुन खोल्दा, इन्स्टिच्युट खोल्दा अथवा खोल्ने व्यक्तिको चाहिँ योग्यता यो यो हुनुपर्छ भन्ने कुराको चाहिँ नि अलिकति सरकारी निकायबाट पनि कमी कमजोरी देखिएको छ। र अनि आफैमा पनि एउटा त्यो जनचेतना भनौँ, अब त्यो अवेरनेसको अभावले गर्दा त्यतातिर चाहिँ खड्किएको अवस्था छ। र माहौल अब म त एउटा केन्द्रीय अब अध्यक्ष एउटा सौन्दर्यकला व्यवसायी सङ्घ आज हाम्रो 60वटा जिल्लामा छ, 5-5 हजार मेम्बरहरू छौँ, 2-4 लाख ब्युटिसियनहरू छन्। त्यसको अभिभावक भएर काम गरिराख्दाखेरि कहाँ न कहाँ मलाई यो चाहिँ खड्किरहेको छ। त्यो म आफूले पाटन जिल्लामा पहिलो सलुन खोल्दाखेरि गर्व लाग्छ कि आज यो लाखौँमा आयो, तर दुःख यसमा लाग्छ कि जति आइरहेका छन् त्यो हिसाबले चाहिँ गुणस्तरीय हामीले सर्भिस दिन सकिरहेको अवस्था छैन। यो चाहिँ स्पेसली जिल्ला जिल्लामा, गाउँ गाउँमा जताततै खोलेका छन्, स्वावलम्बन बनाएका छन्, त्यो राम्रो कुरा हो। तर यसलाई अलिकति एजुकेट गराएर, अलिकति अवेर गराएर लग्न पायो भने र अनि मापदण्ड एउटा राख्न पायो भने हुन्थ्यो कि भनेर चाहिँ त्यो खड्केको चाहिँ मलाई एकदमै छ। र मेरो प्रयास पनि जस्तो सौन्दर्य कलालाई अहिले 9 देखि 12 सम्म शैक्षिक मतलब सौन्दर्य शास्त्र भनेर पढाउन थाल्यो स्कुलमा भनेपछि अब चाहिँ स्कुलमा लगिसकेपछि स्किल एन्ड एजुकेसन सँगसँगै जाँदाखेरि केही न केही त्यहाँ चाहिँ परिवर्तन आउँछ कि, यसमा केही सुधार हुन्छ कि भन्ने एउटा पक्ष छ भने अर्को चाहिँ यसलाई अलिक मापदण्ड राखेर कन्ट्रोल गराएर लाइसेन्स लिएर अनिवार्य रूपमा प्रमाणपत्र लिएर ऊ क्यापेबल भएर तब खोल्न सक्ने, सलुन खोलेको यति वर्षपछि इन्स्टिच्युट खोल्न सक्ने भन्ने एउटा मापदण्ड चाहिँ राख्नुपर्ने अवस्था देखिएको छ। यही चाहिँ अलिकति पिरलो छ। होइन भने काम गर्ने हामी त अब निजी क्षेत्रबाट आफ्नो स्किल लिएर काम गर्ने हो, सेवा गर्ने हो, सेवाबाट मेवा पाउने हो। हामीले त प्रत्यक्ष फेरि त्यो कुनै लुकाएर छुपाएर यताउता गर्ने काम होइन, जे गरिन्छ सेवा अगाडि फ्रन्ट टु फ्रन्ट देखिन्छ, त्यसको रिजल्ट आउने हो। त्यसले गर्दा यसमा कुनै खासै गुनासो चाहिँ छैन।
होइन, जस्तै अब पछिल्लो समय आर्थिक सङ्कुचनले गर्दाखेरि केही मात्रामा मान्छेहरूको आउने क्रम चाहिँ कस्तो छ, केही घटेको पाउनु भएको छ कोभिडको बेलाको र अहिलेको चाहिँ कस्तो छ?
यस, त्यो त धेरै यसमा त धेरै मार खाएको हामी नै हौँ, किनभने त्यतिखेर सबभन्दा पहिला बन्द हुने पनि रेस्टुरेन्ट र सलुन, फिल्म हल, यो तिनटै परेको थियो मर्कामा, सबभन्दा ढिलो खोल्ने पनि हामी नै हो है।
खोल्ने पनि
अब यसको लागि त यहाँलाई थाहै छ कि हामीले कहाँ पो घेराबन्दी गरेनौँ, कहाँ पो चाहिँ जुलुस निकालेनौँ, कहाँ कुन ठाउँमा पुगेनौँ र अन्तिममा आएर चाहिँ नि जे होस् छाउनीमा गइकन 5-5 जना मन्त्रीहरूसँग बसेर यसलाई खोल्न देऊ, रोजीरोटी गर्नु पर्यो, सुसाइड गर्नतिर गइसके मान्छेहरू, ऋण कसरी तिर्ने, भाडा कसरी तिर्ने, स्यालेरी कसरी दिने, यी सबै कुराहरूलाई हामीलाई धेरै ठुलो समस्या भएको भएर धराशय नै भयो नि। कैयौँले बेचे, कैयौँ पलायन भए, कैयौँ सुसाइड गर्नतिर एटेम्प गरे भनेपछि यो त नाजुक अवस्थाबाट गुज्रिएको हाम्रो ब्युटिसियन हो, स्पेसली ब्युटिसियन व्यवसाय हो। तर पनि म सेल्युटै गर्छु हाम्रा ब्युटिसियन दिदीबहिनी दाजुभाइहरूलाई कि उहाँहरूलाई आश्वासन दिँदै गयौँ हामीले यस्तै टेलिभिजनबाटै अथवा चाहिँ मिडियाबाट अथवा आफ्नो चाहिँ सोसियल उसबाट सबैलाई सान्त्वना दिँदै ढाडस बाँध्दै आफ्नो सिप छ, हातको सिप छ, नडराउनुहोस्, एक न एक दिन फेरि हामी खडा भइहाल्छौँ भन्दै आश्वासन दिँदै लडतर लडतर गर्दै खुट्टा टेक्दै बामे सर्दै गयौँ। तर यहाँ पनि फेरि सरकार निकाले न त कुनै राहत दियो न त कुनै सुविधा दियो, कराउन पनि छोडाएको छैन, भन्न पनि छोडाएको छैन, एक कानले सुन्छ अर्को कानले उडाउँछ। तर पनि हामी आफै ब्युटिसियनहरू खडा भएर काम चाहिँ सुरु गरियो। काम चाहिँ सुरु गरेको मात्रै हो है यो। फेरि त्यो जुन स्पिड थियो, जुन रफ्तार थियो, जुन राम्रो अच्छा खासा बिजनेस थियो, व्यवसाय त्यो त अब हामीलाई सायदै हामीलाई 8-10 वर्ष अझै लाग्छ होला त्यो गर्नलाई। तर पनि जे न ते न यसो मुखमा माल राख्नुसम्म चाहिँ पाएका छन् त्यो अवस्थामा। तर पछिल्लो समयमा फेरि ए अनहेल्दी कम्पिटिसन, फेरि आएर मसरुमिङ पार्लरहरू 1 महिना 2 महिना 3 महिना यसो कहीँ यताउता पनि सिकेँ, त्यति मात्रै होइन, युट्युबमा हेरेँ सलुन खोल्ने, अनि होम सर्भिस फेरि घरैमा गएर सेवा गरिदिने भयो।
अनि खोल्यो
भनेपछि त अब त्यो भइदिइसकेपछि यति सानो मार्केटमा त्यो अनहेल्दी चाहिँ नि कम्पिटिसन गराइदिइसकेपछि त अनि ध्वस्त त सबैजना ध्वस्त भइहाल्छ नि। जुनसुकै फिल्डमा पनि यो कम्पिटिसन नै सबभन्दा घातक भइरहेकै छ। कम्पिटिसन गर्नुपर्छ, त्यो मैले गर्नुहुन्न भने होइन, तर हेल्दी कम्पिटिसन गरेर अगाडि बढ्नु भनेको त्यो सबैले welcome गर्ने हो। तर अनहेल्दी आफैमा इगो, आफैमा चाहिँ ईर्ष्या, त्यसले चाहिँ 2000 लिन्छ भने मैले 500मा गराउँछु, यो भनेको चाहिँ असाध्यै दर्दनाक अवस्था अहिले छ। यी सबै ब्युटिसियन दिदीबहिनीहरूलाई पनि म त एउटा आह्वानै गर्न चाहन्छु कि एउटा प्राइस दरहरू पनि एउटा फिक्स राख्नु पर्यो, ताकि चाहिँ नि त्यसले चाहिँ एउटा म्यासेज राम्रो जाओस्। नभए चाहिँ नि आफू आफूमै त्यसरी द्वन्द्व भइसकेपछि बिजनेस सबैको आफ्नै जान्छ नि, त्यसरी जानु भएन, लस जानु भएन, प्रफिट धेरै लिनु भएन, तर मेन्टेन चाहिँ गर्नुपर्छ भन्ने मेरो एउटा सल्लाह सुझाव पनि हो सबैजनालाई। अहिले चाहिँ त्यो किसिमको एउटा माहौल भएको छ कि त्यसले यतिमा गरिदियो मैले यतिमा गरिदिन्छु ल आइज म त भनेपछि अलिक मर्का चाहिँ परेको छ यो व्यवसायलाई।
अब हाम्रो बजेट आउँदैछ, बजेट ल्याउँदैछन्, बजेटले चाहिँ निजी क्षेत्रलाई कसरी सम्बोधन गर्नुपर्छ, के के कुरामा बजेटले सम्बोधन गरेको खण्डमा व्यवसायहरू जुन अहिले मर्कामा छौँ भनिराखेका व्यवसायहरू चाहिँ गति लिन सक्छन्?
अब हेर्नु, म अहिले उद्योग वाणिज्य महासङ्घमा केन्द्रीय सदस्य रहँदा रहँदै महिला उद्यमीको सभापति पनि मैले अस्ति त्यो एउटा जिम्मेवारी मलाई दियो होइन। भनेपछि यो बजेट त उद्योग वाणिज्य महासङ्घमा बृहत् छलफल हामीले पटक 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 अर्थमन्त्रीहरूसँग, सचिवजीहरूसँग पटक पटक बसेर छलफल गरिरहेका छौँ कि अब यसमा भनेको थुप्रै सेक्टर छ नि त हाम्रो त होइन, जस्तो एग्रिकल्चरै भयो, टुरिज्म सेक्टरै भयो, कन्स्ट्रक्सनै भयो होइन, त्यसपछि अन्टरप्रिनियर्स वुमेनहरूकै भयो, साना मझौला व्यवसायीहरू नै भए, यी सबैलाई समेट्नु जरुरी छ कि यसलाई भन्ने मात्रै होइन, यी सबैलाई समेटेर छुट्याइएको बजेट नै इफेक्टिभ हुन्छ कि त्यो। अब एग्रिकल्चर भनिन्छ अहिले भनेको एग्रिकल्चर त एकदमै नयाँ भनौँ न, हाम्रो कृषि प्रधान देश भन्ने एउटा उखान थियो, त्यो अहिले फेरि त्यसले चाहिँ तरोताजगी एउटा रूप लिँदैछ। खुसीको कुरा हो नि त है, यो कुरा धेरै राम्रो कुरा हो। तर पनि उनीहरूलाई कसरी फेसिलिट गर्ने, नयाँ नयाँ इक्विपमेन्टहरू, नयाँ नयाँ औजारहरू आइरहेका छन्, त्यसमा कसरी चाहिँ ट्रेनिङ गर्ने, कसरी उनीहरूलाई यहीँ नै बसेर यो गर्न सकिन्छ भन्ने कुराहरू सिकाउने, त्यसका लागि पनि एउटा अलग छुट्याउनु पर्ने आवश्यक छ। अब कृषिको लागि भन्नु छ भने त साँच्चै भने हाम्रो मुलुक त यस्तो हो कि जो -0देखि लिएर चाहिँ नि 45 डिग्रीसम्मको चाहिँ नि मौसम छ, यो मौसममा के गर्न सकिँदैन यहाँ भन्नु त। अब विदेशहरू थोरै भएर हिउँको हिउँ हुन्छ, त्यो हिउँै मात्रै भएर चाहिँ त्यहाँ केही गर्न सकिँदैन, कहीँ चाहिँ गर्मी नै गर्मी, कहीँ पानी नै पानी, त्यस्तो त छैन नि त।
गर्मी नै गर्मी।
हाम्रो त यस्तो राम्रो वातावरण छ, यस्तो राम्रो मौसम छ, यो मौसमलाई हामीले सही सदुपयोग गरेर चाहिँ लैजानु त जति सक्छौँ नि हामीले, कसरी यो नजिकको तीर्थ हेला, हाम्रो मुलुकमा यस्तो चिजहरू छ जसले हामीले त्यसलाई साँच्चै भन्यो भने क्याच गर्नै सकिएको छैन कि। यसरी हेर्ने भनेदेखि एग्रिकल्चर भने त्यसरी जान सकिन्छ, टुरिज्म भन्नुहुन्छ भनेदेखि त यो त कसरी त बनाएर विदेशमा त बनाएर आर्टिफिसियल राखेर मान्छेलाई चाहिँ एट्र्याक्सन गर्छ, हाम्रो कहाँ बनाउनुपर्छ?
आफै
आफै जताततै प्रचुर मात्रामा छ, जहाँ जाउँ त्यही वाउ वाउ छ। अनि आन्तरिक टुरिज्म सेक्टरलाई पनि एकदमै प्रमोसन गर्नु, प्रवर्धन गर्नुपर्ने चाहिँ एकदमै मस्ट छ। तर त्यसको लागि त बाटोघाटो हुनु पर्यो होइन, पानी सानीको व्यवस्था हुनु पर्यो, मेन त बाटोघाटो हुनु पर्यो, ठाउँ ठाउँमा पुग्न पर्यो नि, तब पो त्यसको चाहिँ उत्थान होला। यसलाई पनि बजेट छुट्याउनै पर्ने अवस्था देखिन्छ। अब कन्स्ट्रक्सन हेऱ्यो भनेदेखि सबैतिर धराशय नै भइरहेको छ, ठप्पै नै छ सबैतिर। थुप्रै छन् यस्ता सेक्टरहरू जसलाई चाहिँ अब यस्तो हर्बल प्रडक्टहरू भए होइन, यसलाई चाहिँ कच्चा पदार्थहरूमा अलिकति सहुलियत सुविधा दिएर त्यतातिर पनि इन्भेस्ट अलिकति गरिदिए हुन्छ, ताकि त्यो गर्दै नगरेका व्यवसायीलाई पनि कसरी अगाडि ल्याउने, ल गर्नुपर्छ यो सेक्टर यस्तो छ है भनेर उहाँहरूलाई अवेर गराउने, एजुकेट गराउने, एउटा साथै प्रदेशमा त्यो किसिमको बजेट पनि एउटा छुट्याइदियो भनेदेखि जागरुक हुन्छन्। अनि गरिरहेका तर अगाडि बढ्न नसकेकाहरू, र स्पेसली मैले भन्नुपर्दा त महिलाहरूको त यस्तो अवस्था छ कि आर्थिक अवस्था नै कमजोर भएर नै त्यो गर्न नसकिरहेको छ नि त। त्यसैले गर्दाखेरि उहाँहरूलाई पनि त्यो ठाउँ ठाउँमा गएर मैले त अब महिला उद्यमीको तर्फबाट पनि यसो एउटा साथै प्रदेशमा योजना बनाउँदैछु र सबैलाई समेटेर एउटा ठुलो इन्टरेक्सन कार्यक्रम गर्ने, त्यसपछि उहाँहरूलाई के के कामहरू चाहिएको छ, कस्तो कस्तो किसिमको सुविधा सहुलियत चाहिएको छ, के के व्यवसाय गर्न रुचाउनु भएको छ, किनभने इच्छा शक्ति हो, उहाँले जुन जुन विषयमा जे जे इच्छा गर्नुभएको छ र त्यो ठाउँमा स्थानीय के चिजहरू छन् बढी, त्यसैलाई नै हामीले चाहिँ प्रमोसन गर्ने हो नि, प्रवर्धन गर्ने हो नि भनेपछि त्यसको लागि एउटा इन्टरेक्सन लिएर अनि त्यसलाई इम्प्लिमेन्ट गर्नलाई चाहिँ लाग्न पाइयो भनेदेखि त्यो एउटा सुझाव सल्लाह लिएर त्यसमा पनि बजेट एउटा छुट्याउन पाइयो साना मझौलाको लागि पनि भने त्यो पनि एउटा फ्रुटफुल हुन्छ सरकारको लागि पनि र गर्न इच्छुक व्यवसायीहरूको लागि पनि।
पछिल्लो समय ब्याजदर बढी भयो अथवा मौद्रिक नीतिका कारणले समस्या भयो भनिराखिएको अवस्थामा मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा पनि आयो। यसले चाहिँ व्यवसायहरूलाई कतिको सहज बनायो अथवा के छ, सहज बनाउन सक्यो अथवा सकेन?
सकेका छैन मौद्रिक नीति कारण चाहिँ अब कारणको तपाईँहरू सबैलाई थाहा छैन के कारण हो, ल भनौँ न तपाईँहरू आफै।
कारण होइन, जस्तै ब्याजदर घट्छ भनिएको छ, त्यो मौद्रिक नीतिमा केही मात्रामा घटाइएको हुन्छ, त्यसले त व्यवसायलाई सहज गर्ला नि।
अब आशा गरौँ न केही मात्रा भने त मैले मुख टालिदिएको छ कि केही मात्रामा दङ्ग भयो है, करायौँ करायौँ हाम्रो पनि आवाज सुनिएछ राखेको रहेछ है त्यहाँ भन्ने चाहिँ ढुक्क भयो, गएर यसो हेर्न थाल्यो 0.1 पोइन्ट पनि छैन। अब आशा गरौँ कि अब यो चाहिँ बजेट जो निकासा हुन्छ त्यतिखेर एउटा झिनो आशा चाहिँ छ, कहीँ न कहीँ मोदीजी त्यहाँ चाहिँ नि हामीलाई सुविधाजनक गराइदिन्छ कि भन्ने एउटा त्यो झिनो आशा मात्रै छ, तर त्यो सफिसियन्ट छैन। यो हामीलाई जति हामीले सोचेको छौँ त्यो अनुसार चाहिँ हुन सकेको छ।
अहिले पछिल्लो समय जस्तै ब्याजदर चाहिँ एकल अङ्कमा ल्याउनुपर्छ भन्ने छ, यो सम्भावना देख्नुहुन्छ कसरी चाहिँ यो गर्न सकिएला निजी क्षेत्रबाट हेर्दाखेरि चाहिँ?
होइन, सम्भावना नहुने कुरो त कुनै सेक्टरमा पनि छैन कि, सम्भावना छ, तर अडान यसरी दिइरहेछ राष्ट्र ब्याङ्कले कि यस्तो अडान दिइरहेको छ कि कसैको कुराहरू नै सुनवाई भइरहेको छैन कि किन हुँदैन सम्भावना, किन हुँदैन, घाटा के छ र उसलाई त होइन, घाटा के छ र त, गर्न सके किन सम्भावना छैन? हामीले त अनेकौँ कजहरू देखाएर चाहिँ बताएका छौँ नि, यसरी दिनुहोस्, यो किसिमले लैजानुहोस् मात्र, उहाँहरूलाई पनि घाटा नहुने हामीलाई पनि मर्का नपर्ने हिसाबले चाहिँ एउटा ब्यालेन्समा चाहिँ एउटा कोअर्डिनेसन गरेर बिचमा एउटा भनौँ न ब्रिजको काम गरेर निजी क्षेत्र प्राइभेट सेक्टरदेखि लिएर राष्ट्र ब्याङ्क पनि अरू ब्याङ्कहरूलाई पनि सबैलाई सहुलियत सुविधा हुने गरी लैजानु पऱ्यो। मेरो गोरुको 12 टक्का भनेर आफ्नै मात्रै कुरा राखेर त भएन नि त।
जस्तै बैंकरहरूको अथवा बैङ्कका सिओहरूसँग भेट्दाखेरि उहाँहरूको के छ भने सडकमा आन्दोलन गर्ने भन्दा पनि बैङ्कमा गएर समस्या हो भनेपछि केही समय थपिदिनुहोस् भनेर भन्नुपर्ने, तर व्यवसायीहरू चाहिँ सडकमा जानु हो त्यो चाहिँ गलत हो भन्ने छ कि उहाँहरूको चाहिँ।
त्यो चाहिँ केही हदसम्म हो। त्यो चाहिँ अलिकति कस्तो हुन्छ भनेदेखि हायल कायल भयो कि व्यवसायीहरू नगएका होइनन्, गएकै हौँ, पटक पटक गएका हौँ, हरेक सेक्टरमा गएर चाहिँ कुराहरू राखेका पनि हौँ। अब सुनवाई नभएपछि त अन्तिम हतियार के त भन्दा त्यही सडकै रहेछ कि।
सडकै रहेछ भनेर एउटा मानसिक ऊ पनि परिसकेको छ। तर वास्तवमा सल्युसन चाहिँ सडकै उत्रिनु भन्ने चाहिँ होइन। सल्युसन भनेको बसेरै, बहस गरेरै, छलफल गरेरै निकासा निकाल्नु पर्ने हो।
हजुर,
त्यो चाहिँ हामी निजी क्षेत्रको पनि एउटा मान्यता अब त्यो रहेको पनि छ। तर हदै भइसकेपछि चाहिँ अरू उपाय नहुने मात्र, थाम्नै सकेन भनेपछि त त्यो उत्रिनै पर्ने मजबुरी, बाध्यता उहाँहरूले नै गराउनु भएको छ, हामीले पनि होइन।
थाम्नै सकिएन सडक।
तर छलफलबाट, बहसबाटै निकासा निकाल्नु चाहिँ पहिलो प्राथमिकता चाहिँ हाम्रो त्यही हो। फेरि पहिले उत्रिन खोजेको चाहिँ होइन हामी, फेरि केही उपाय नभएपछि अन्तिम हतियार चाहिँ त्यही हो।
जस्तो अघि पनि तपाईँले भन्नुभयो महिला व्यवसायहरूलाई पनि अगाडि बढाउनुपर्छ। अहिले पछिल्लो समय कोभिडका कारण, यो आर्थिक मन्दीका कारण महिला उद्यमीहरूलाई चाहिँ कतिको सबैलाई परेको छ, त्यसमाथि महिलाहरूलाई पनि के भनिन्छ भनेदेखि सामान्य सानो, तपाईँले अघि पनि भन्नुभयो साना तथा मझौलामा महिलाहरूको अलिक बढी सहभागिता भएको भएर ती उद्योगहरूको अवस्था चाहिँ के छ, तपाईँले कसरी हेरिराख्नु भएको छ, उहाँहरूले तपाईँहरूलाई के भन्नुहुन्छ, तपाईँहरू उहाँको अभिभावक नेतृत्वमा हुँदाखेरि?
सही कुरा हो। अहिले म महिला उद्यमी अब भनौँ न उद्योग वाणिज्य सङ्घमा 4-4 पटक जितेर आइसक्दाखेरि मैले धेरै नजिकबाट महिला उद्यमीहरूलाई पढेको छु, देखेको छु, बुझेको छु, उहाँहरूका समस्याहरूलाई धेरै निहालेर हेरेको छु। म त अब रातो दिन उहाँहरूसँगै माझमा बस्ने मान्छे, उठ्ने मान्छे। हिजो अस्ति मात्रै तनहुँबाट फोन आइरहेको थियो, ल म्याडम हामीलाई चाहिँ अलिकति ट्रेनिङ, मेन कुरा उहाँहरूलाई के छ भने अवेरनेस एकदमै जरुरी छ कि एजुकेट भइराख्नु भएको छैन कुनै पनि काम गर्न। यहाँ महिलाहरू धेरै सेन्सिटिभ छन्, धेरै सिरियस छन्, अनि वफादार छन्, इमान्दार छन्, संयम छ, धैर्य छ, लगनशील छ, मेहनत छ, कडा मेहनत गर्छन्, अनि एकदम सिन्सियर छन् कि। मैले चाहिँ त्यो देखेको छु महिलाहरूमा। अनि जे काममा पनि अगाडि बढेको देख्नु भएको छ नि, कन्स्ट्रक्सनदेखि लिएर चाहिँ कुन फिल्डमा कहाँ कोसँग टक्कर दिन सक्दैनन्। त्यो त हाम्रो लागि त धेरै गौरव गर्ने कुरा हो नि। महिला त्यो हदसम्म गएका छन्, अगाडि गर्न चाहिरहेका छन्। तर कस्तो भनेदेखि फाइट गर्नु भनेको पहुँचै पुग्नुपर्ने कि, जे कामलाई पनि पहुँचै पुग्नुपर्ने। अब त्यो पहुँच चाहिँ उहाँहरूको कम छ कि कहाँबाट। अब एक त भ्यालीभित्र बसेकालाई अहिले मलाई देखिराख्नु, सुर्खेतबाट आउनु भएको छ एकजना महिला, 4 महिनादेखि यहाँ काठमाडौँमा बसिराख्नु भएको छ, धाएको धाए हुन्छ मन्त्रालय, गएको गए हुन्छ, काम सकेको छैन, काम सकेको छैन। फ्रस्ट्रेसन ज्यादा भइरहेछ, डिप्रेसनमा धेरै परेका छन्। गर्न चाहनेहरूलाई पनि त्यो सहजीकरण गरिदिएको छैन के काम गर्नलाई, चाहे त्यो ऋण लिन होस्, चाहे त्यो चाहिँ अब दर्ता गराउन होस्, चाहे ब्याङ्किङ प्रक्रियाहरू होस्, कुनै पनि सहजी छैन कि।
दर्ताको प्रक्रिया
लाइन बस्नुपर्ने, घन्टौँ लगाउनु, महिनौ लगाउनु पर्ने, अनि त्यो सहजीकरण नहुँदा त मान्छे कति दिन सहने हो। अनि त फेरि महिलाहरू त घर परिवार बालबच्चा सबै छोडेर त कहाँ जान सक्छन् त, कसरी गर्न सक्छन् त? लोग्ने मान्छे फुत्त फुत्त निक्लेर 2-4 महिना भागौँ भन्ने पनि पायो, उनीहरू त पाएन नि त। दोहोरो छ नि जो जिम्मेवारी होइन, उसलाई त डबल रोल काम गर्नु परेको छ, एउटा घर परिवार सम्हाल, एउटा बिजनेस सम्हाल, सोसाइटीहरू सम्हाल, सबै गर्दाखेरि यहाँनिर चाहिँ कमसेकम महिलालाई भनेर चाहिँ भनिन्छ यो छुट दियो त्यो छुट, त्यो इम्प्लिमेन्टमा आएन कि, व्यवहार कार्यान्वयन भएन कि, मौखिक रूपमा भयो, लिखित रूपमा भएन।
कार्यान्वयनबाट फितलो
त्यसरी कार्यान्वयन नभएपछि त मान्छे त डिप्रेसनमा पर्ने भइहाल्यो नि। त्यसलाई चाहिँ सहजीकरण गराइदिनु पर्यो। दर्ता गर्ने, प्यानमा जाने, ब्याङ्किङ कारोबार गर्दाखेरि, लोन लिँदाखेरि हरेक कुरामा चाहिँ उनीहरूलाई फेसिलिट गराइदिनु पर्यो। कमसेकम त्यति गऱ्यो भने पनि मनोबल बढ्छ। ए म गएको थिएँ, मेरो कामलाई यसरी सराहना गरिदियो, मलाई यसरी सुविधा दियो, अब म थालनी गर्छु, यति पुँजी लगाउँछु, त्यसपछि म फेरि यसलाई बढाउँछु भन्ने मनोबल बढाइदिनु पर्यो उहाँहरूको। त्यसरी चाहिँ जानुपर्छ, मलाई त्यो लाग्छ। र अर्को कुरा चाहिँ अहिले फ्यामिली सपोर्ट पनि पुरा भइरहेको छ, पहिलाको जस्तो स्थिति होइन। अहिले हर कोहीले चाहिँ गर्न इच्छुक छन् भनेदेखि ल आऊ गर भनेर दिइरहेकै छ। तर महिलाको नाममा पुरुषले चाहिँ जुन अनावश्यक फाइदाहरू लिइराख्नु भएको छ त्यसलाई चाहिँ कटौती गर्नुपर्छ। महिलाले पाउने सुविधा महिलाले पाउनुपर्छ, उनीहरूले नै गर्न दिनुपर्छ, उनीहरूलाई चाहिँ हतोत्साहित गर्नु चाहिँ हुँदैन, गर्न चाहिँ दिनपर्छ। मलाई जहाँसम्म लाग्छ त्यतिको क्यालिबर, त्यतिको क्यापेबल त पछिल्लो समयमा अहिले महिलाहरू चाहिँ असाध्यै खुसी लाग्छ मलाई। अझ युथहरू, युवाहरू, my goodness, युवाहरू कुन फिल्डमा छैनन्, कहाँ छैनन्, जहाँ पनि अगाडि आइरहेका छन्, ताकि ती युवाहरू त्यो जोस, त्यो जाँगरलाई धराशय हुन नदियोस्। नेपाल सरकारसँग एउटा हजारौँको सङ्ख्यामा पलायन भएर गइरहेका युवाहरूलाई आफ्नै स्वदेशमा केही गर्न सक्छु, गर्छौँ भनेर आँट गर्छन् भनेदेखि तिनीहरूलाई सबभन्दा सुरुमा पक्र्नुहोस्, उनीहरूलाई उम्किन नदिनुहोस् होइन। यही मुलुकमा यही ठाउँमा चाहिँ केही गरेर बस्छौँ हामी, जाँदैनौँ भन्ने त्यो उनीहरूको भावनालाई तोड्नु चाहिँ हुँदैन। त्यसको लागि चाहिँ युथहरूको लागि पनि एउटा बेग्लै चाहिँ योजना बनाएर ल्याइदिनुहोस्, उनीहरूलाई चाहिँ त्यो दिने सुविधा सहुलियतहरू गराइदिनुहोस्, त्यो वातावरण मैत्री बनाउनु पर्यो। चाहे युवा हुन्, चाहे चाहिँ गरिरहेका व्यवसायी हुन्, यी सबैलाई समेट्नु चाहिँ आवश्यक
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much भाइ, thank you so much. तपाईँहरूको पनि एकदमै धन्यवाद दिन चाहन्छु। म आफ्नो केही यस्ता तिता मिठा कुराहरू राख्न पाएँ यसलाई धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you, thank you.